Hello guys, welcome to Nepal Online School once again. र आज हामी फेरि क्लास 10 को साइन्सको फिजिक्स पोर्सनको लाइट भन्ने च्याप्टरमा भिडियो बनाउन गइरहेका छौँ। र यो भाइ बहिनीहरूलाई थाहा नै छ, यो भिडियो चाहिँ स्पेसली एसईई प्रिपरेसनको लागि अलिकति जसले कोही डिफ्रेन्ट रिजनले गर्दाखेरि प्रिपरेसन गर्न भ्याउनु भएको छैन भने पनि उहाँहरूको लागि चाहिँ स्पेसली टार्गेट गरेर डेभलप गरिएको भिडियो हो है। ल अब हामी स्टार्ट गर्न थालौँ आजको हाम्रो टपिक लाइटबाट है। के हो त लाइट भनेको? लाइट भनेको यस्तो फर्म अफ इनर्जी हो जुन चाहिँ एउटा फर्मबाट एनदर अर्को फर्ममा चाहिँ इजिली तपाईँको चेन्ज हुनसक्छ। त्यही भएर यसलाई फर्म अफ इनर्जी नै भनिन्छ है। यसलाई डिफाइन गरौँ। Light is the form of energy which can be changed into other form of light, sorry, other form of, I'm sorry about this, other form of energy है त। यही नै हो। अब जस्तै कि यसलाई इक्जाम्पलको रूपमा पनि लिउँ। अब किन अब लाइटलाई चाहिँ अब फर्म अफ इनर्जी भन्यो भन्दाखेरि चाहिँ अब इलेक्ट्रिकल इनर्जी चाहिँ लाइट इनर्जीमा ट्रान्सफर हुन सक्छ भने लाइट इनर्जी पनि इजिली इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन सकिन्छ। त्यही भएर हामीलाई यसलाई light is the form of energy भनेर भनियो। अब त्यस्तै गरी अर्को कुरा गर्नु पर्दाखेरि लाइट चाहिँ भिजिबल हुँदैन है। लाइटको कहिले पनि यो लाइट चाहिँ भिजिबल इनर्जीमा पर्दैन, यो इन्भिजिबल फर्म अफ इनर्जी हो। यसले इफेक्ट गर्ने हो हाम्रो, इफेक्ट गर्छ हाम्रो आईलाई र यसले चाहिँ प्रोड्युस गर्छ, आँखालाई असर गरेर सेन्सेसन अफ साइटको कुनै पनि अब्जेक्टको चाहिँ सेन्स दिने काम गर्ने हो असर गरेर आँखामा है त। त्यस्तो कुरा हो। अब त्यस्तै कुरा गरौँ, अर्को इम्पोर्टेन्ट टपिक रहेको छ लेन्सको बारेमा। लेन्स के हो? लेन्स भनेको एउटा यस्तो युजफुल अप्टिकल डिभाइस हो नि होइन, जुन चाहिँ एकदमै धेरै भेरियस अप्टिकल इन्स्ट्रुमेन्टहरूमा चाहिँ युज गरिएको हुन्छ, जस्तै कि माइक्रोस्कोप, टेलिस्कोप, बाइनोकुलर्स होइन, क्यामेरा एसेट्रा, यिनीहरू सबै चाहिँ लेन्सभित्र पर्छ। र लेन्सलाई म डिफिनेसनमा लेखिदिइहाल्छु भाइ बहिनीहरूको लागि। A lens is an optical device which is made up of transparent refracting medium bounded by at least one spherical surface. ह्यान्डराइटिङको लागि चाहिँ म एकदम सरी भन्दैछु, अलिकति मेरो ह्यान्डराइटिङ अलिकति यहाँ राम्रोसँग लेख्न मिलिरहेको छैन है। र लेन्स चाहिँ दुई टाइपको हुन्छ, कन्भेक्स लेन्स र कन्केभ लेन्स। भाइ बहिनीहरूले यो पढ्दै पनि आइराख्नु भएको हो जुनियर लेभलदेखि नै। र कन्भेक्स लेन्स र कन्केभ लेन्सको चाहिँ डिफ्रेन्स बिट्विन एसईईमा आउन सक्छ है। यो चाहिँ अलिकति विचार गर्नु होला, यसको डिफ्रेन्स बिट्विनहरू चाहिँ अलिकति प्रिपेयर गरेर जानु होला। र म पनि तपाईँलाई सर र भनिदिइ नै हाल्छु। र कन्भेक्स लेन्स भनेको कस्तो हुन्छ भन्दाखेरि convex lens are thicker in the middle होइन, त्यो चाहिँ मिडल बिचमा एकदम थिक खालको हुन्छ भने थिनर एट the as, छेउछेउमा चाहिँ त्यो अलिकति पातलो हुन्छ। र कन्केभ लेन्स भनेको कस्तो हुन्छ? कन्केभ लेन्स भनेको चाहिँ कन्भेक्स लेन्सको ठ्याक्कै अपोजिट हुन्छ। कन्केभ लेन्स चाहिँ थिनर हुन्छ मिडलमा र थिक्कर हुन्छ एट the एजमा है त। म यसको डिफ्रेन्स बिट्विन भाइ बहिनीहरूलाई लेखिदिइहाल्छु यसमा ल। कन्भेक्स लेन्स, कन्भेक्स लेन्स र अर्को कन्केभ लेन्स। यसको एउटा डिफ्रेन्स बिट्विन भनेको के हो भन्दाखेरि thicker at the middle and thinner at the edge. यसको ठ्याक्कै उल्टो हुन्छ कन्केभ लेन्स चाहिँ। यो चाहिँ थिनर हुन्छ at the middle and thicker हुन्छ एजमा चाहिँ, थिकर एट the as है। र अर्को डिफ्रेन्स भनेको के हुन्छ भन्दाखेरि कन्भेक्स लेन्स चाहिँ के हुन्छ भन्दाखेरि coverage beam of light after reflecting through it, यसले चाहिँ के गर्छ भन्दाखेरि कन्भर्ज गर्छ है त। कन्भेक्स लेन्समा चाहिँ converges a parallel beam of light after reflection through it. यसले कन्भर्ज गर्ने काम गर्यो। अब यसले के गर्छ, डाइभर्ज गर्छ है त। It diverges a parallel beam of light after refraction through it guys. र अब यसको कन्भेक्स लेन्समा चाहिँ के हुन्छ भन्दाखेरि अब अब्जेक्टमा डिपेन्ड भएर चाहिँ हैन रियल र भर्चुअल दुईटै खालको इमेजहरू बन्छ, तर कन्केभ लेन्समा चाहिँ भर्चुअल इमेज मात्रै बन्छ है त। यस्तै कुराहरू डिफ्रेन्स बिट्विन हो। अब यसै गरी लेख्नु होला, प्रिपेयर गर्नु होला है। अनि कन्भेक्स लेन्स चाहिँ कस्तो टाइपको लेन्सहरू चाहिँ कन्भेक्स लेन्स हो भन्दाखेरि चाहिँ बायो कन्भेक्स लेन्सहरू होइन, अनि concave convex lens, plano convex लेन्सहरू चाहिँ यसको different kinds of convex lens हो है। यस्तो कुराहरू पनि याद गर्नु होला। र म यसको एउटा फिगर पनि सट्ट भाइहरूलाई बनाइदिइहाल्छु है त। कस्तो हुन्छ कन्भेक्स लेन्स भन्दाखेरि एउटा हामीले प्रिन्सिपल एक्सिस यसरी बनाउनु पर्यो है, जसमा चाहिँ एउटा यस्तो खालको हुन्छ, यो डेभलप गर्नु पर्यो होइन। अनि त्यसको पछि इन्सिडेन्ट रेहरू यसरी जान थाल्छ क्या, इन्सिडेन्ट रेहरू बुझ्नुभयो नि है। त्यसपछि यो यहाँनिर आएर मर्ज हुन्छ र यसलाई चाहिँ हामी एउटा फोकस पोइन्टहरू यहाँ हुन्छ एफ, यसलाई चाहिँ हामी कन्भेक्स लेन्स भन्छौँ। अर्को कन्केभ लेन्स है, एउटा प्रिन्सिपल एक्सिस ड्र गरौँ, यहाँ फोकस मानौँ, नभए यसलाई यसरी लाइनिङ गरौँ पनि अलिकति इजी हुन्छ है। र यसलाई बिचमा पनि लाइनिङ गरौँ एट अ सेन्टर, ओके। अनि त्यसपछि हाम्रो यहाँ जान्छ, यो डाइभर्ज हुन्छ यसको है। इमेज ल्याउनको लागि चाहिँ यसलाई यसरी ब्याकवर्ड ल्याउनु पर्ने हुन्छ, यसरी ट्याक्क यसरी इन्सिडेन्ट लाइटहरू यसरी ट्राभल गर्छ है त।
स्पेसल कलेजहरू जहाँ जस्तै पछिसम्मको लागि आइटीहरूको लागि
हो, यस्तो खालकोलाई चाहिँ हामी कन्केभ लेन्स भनेर भन्छौँ है। र यसको एक्जाममा आउने क्वेसन भनेको डिफ्रेन्स बिट्विन डिफाइन गर्ने एकदमै आउन सक्छ। र अब म भाइ बहिनीहरूलाई के गर्न चाहन्छु भन्दाखेरि अब कन्भेक्स लेन्सहरू कसरी ड्र गर्ने होइन, कन्केभ लेन्सहरू कसरी ड्र गर्ने, यसको रुल्सहरू कस्तो छ एकदम सजिलो तरिकाले है। हुन त यो हामीले जुनियर लेभलमा पढिसकेका छौँ, त्यही पनि कसैलाई नआउन सक्छ है। त्यस्तोको लागि चाहिँ म मजाले ड्र गरेर यसको रुल्सहरूको बारेमा वान बाई वान म कुरा गर्दै जान्छु है त। स्टार्ट गरौँ हामी कन्भेक्स लेन्सबाटै स्टार्ट गरौँ है त। यसको रुल्सहरूको कुरा गर्दाखेरि कन्भेक्स लेन्स हामी ड्र गरौँ, एउटा प्रिन्सिपल एक्सिस ड्र गरौँ यसरी है। र त्यसको रफली कुनै पनि एउटा पोइन्टलाई चाहिँ हामी सेन्टर, यो अप्टिकल सेन्टरको रूपमा हामी यसलाई रफली ड्र गरौँ यसरी है। अनि अर्को भनेको चाहिँ यो अप्टिकल सेन्टर मानिसकेपछि यसलाई चाहिँ हामीले स्केल राखेर है, स्केल राखेर फर इक्जाम्पल 2 सेन्टिमिटरको डिस्टेन्समा राखेर चाहिँ यसरी हामीले लेभल गर्नुपर्छ है। यो चाहिँ एकदम युनिफर्म भयो भने चाहिँ एकदम राम्रो हुन्छ है। 2 सेन्टिमिटर 2 सेन्टिमिटरको ग्याप आयो भने चाहिँ एकदम हाम्रो इमेजहरू राम्रो देखिने हुन्छ, नत्र भने अलिकति यो अब्जेक्ट ड्र गरिसकेपछि इमेज आउने बेला चाहिँ अलिकति नराम्रो, अलिकति एक्ज्याक्ट प्लेसमा चाहिँ ठाउँमा चाहिँ नआउन सक्छ। र यसलाई मैले यसरी लेभल गरेँ। यतापट्टि लेफ्ट ह्यान्ड साइडपट्टि F1 twice F1 र राइट ह्यान्ड साइडपट्टि F2 twice F2 भनेर मैले लेभल गरेँ। यसको नाम हो प्रिन्सिपल एक्सेस, प्रिन्सिपल एक्सेस भन्छ है। अब यस्तो यो F1 F2 यस्तो हामीले लेभल गरेको छ नि, यसलाई चाहिँ प्रिन्सिपल फोकाई भनिन्छ है अफ the lens. यसलाई भनिन्छ प्रिन्सिपल फोकाई अफ लेन्स है। यो चाहिँ ओ भनेको चाहिँ अप्टिकल सेन्टर भयो। अब हामी रुल्सको कुरा गरौँ। यसको तिनवटा रुल्स छ है त। रुल्स इमेज बनाउने चाहिँ तिनवटा रुल छ इमेज फर्मेसनको लागि है त। अब हामी कुरा गरौँ रुल वानको। रुल वान, अब यसलाई म लेख्छु a ray of light which is parallel to the principal axis after refraction passes through the focus on the other side of the lens. यसले के भन्न खोजेको भन्दाखेरि म फिगरमा देखाइदिन्छु है त। यो यसरी एउटा लाइन ड्र भएको हुन्छ प्रिन्सिपल एक्सेस। हामी एउटा यो डिफाइन गर्छौँ सेन्टर है। यहाँ अघि नै हामीले नाम दिएको छौँ F1 twice F1 र यसलाई हामीले नाम दिएका छौँ F2 र ट्वाइस F2, F2 भनेर हामीले नाम दिएका छौँ है। यसरी जब यो इन्सिडेन्ट यसरी प्यारलल जान्छ नि, प्यारलली यो प्रिन्सिपल एक्सिसमा प्यारलल हुँदै जान्छ नि, जब यसले रिफ्र्याक्ट गर्छ नि है, यसले रिफ्र्याक्ट गरिसकेपछि के हुन्छ अरे भन्दाखेरि यसले फोकाइमा चाहिँ गएर रिफ्र्याक्ट हुन्छ यो लाइट भनेर चाहिँ यसको फर्स्ट रुलले भन्छ। यहाँनिर गएर यो पोइन्टमा जान्छ भनेर चाहिँ रुल वानले चाहिँ भन्छ है। अब रुल टूले के भन्छ भन्दाखेरि a ray of light which is passing through the optical center of the lens goes straight, it emerges without any deviation. Without any deviation को मतलब चाहिँ यो डाइभर्स पनि हुँदैन, कहीँ पनि जाँदैन, स्ट्रेट पास अवे हुन्छ भन्न खोजेको। जस्तै कि यसरी एउटा हाम्रो फिगर प्रिन्सिपल एक्सेस छ, यो हाम्रो center of the optical center भनौँ होइन, यसलाई हामी लेबल गरौँ F1 twice F1 भनेर र यसलाई हामी नाम दिउँ F2 twice F2 भनेर होइन। जब यसरी इन्सिडेन्ट रे यो सेन्टरबाट जान्छ नि, यसरी जब लाइन ट्राभल हुन्छ नि, यो चाहिँ स्ट्रेटली रिफ्र्याक्ट भइसकेपछि पनि यो स्ट्रेट नै ट्राभल गर्छ भनेर चाहिँ रुल टूले भनेको हुन्छ। अब हामी जाउँ रुल थ्री। रुल थ्रीको कुरा हेरौँ। अब रुल थ्रीमा पनि यस्तै हो, a ray of light passing through the focus after Refraction becomes parallel to the principal axis भनेर भन्छ है त। त्यो भनेको के हो भन्दाखेरि यो सिम्पल कुरा गरेको। यसरी जब हाम्रो यो एउटा यस्तो जुन खालको हाम्रो फिगर छ नि, अब यसमा चाहिँ F1 twice F1, यो F2 र ट्वाइस F2, जब यसरी फोकसबाट कुनै पनि इन्सिडेन्ट रे यसरी जब ट्राभल गर्छ नि फोकाइबाट, जब यहाँ रिफ्र्याक्ट हुन्छ नि, यो रिफ्र्याक्ट भइसकेपछि चाहिँ यो प्यारलल भएर जान्छ भनेर भन्छ क्या, बुझ्नुभयो नि। जब यहाँ रिफ्र्याक्ट हुन्छ नि होइन, यहाँ रिफ्र्याक्ट भइसकेपछि यो चाहिँ तपाईँको प्यारलल हुँदै जान्छ। केसँग प्यारलल हुँदै जान्छ? प्रिन्सिपल एक्सिससँग प्यारलल हुँदै जान्छ भनेर भन्छ। तपाईँले हेर्नुभयो भने रुल 3 र रुल 1 को के अरे रुल्सलाई हेर्नुहुन्छ भने ठ्याक्कै अपोजिट छ क्या, ठ्याक्कै उल्टो छ, उल्टो फिगर बनिरहेको हुन्छ। ओ यस्तो खालको कुरा हो चाहिँ हुन्छ। यो किन रुल 1 र रुल 2 चाहिँ एकदम कम्प्लिटली अपोजिट भयो भन्दाखेरि चाहिँ यो चाहिँ रिभर्सिबिलिटी अफ लाइटको कारणले गर्दाखेरि चाहिँ यो कम्प्लिटली अपोजिट भएको हुन्छ। ल है त, अब हामीलाई चाहिँ यो रे डायग्राम बनाउनको लागि, यो फिगर बनाउनको लागि अथवा कन्केभ कन्भेक्स जेको बनाउनलाई पनि हामीलाई दुईटा रुल प्रयोग गरे पुग्छ आउट अफ 3 है। म चाहिँ रुल 1 र रुल 2 युज गर्छु है। हामीले युज गर्न सक्छौँ रुल 1, रुल 2, रुल 3 होइन, हामी रुल्सहरू युज गर्न सक्छौँ। Out of 3 rules I use rule 1 and rule 2 for the clear explanation for you guys है त। अब हामीले रुल 2 र रुल युज गरेर, रुल 1 र रुल 2 युज गरेर एउटा केस, फर्स्ट केसको खालको चाहिँ हामी एउटा फिगर बनाउँदैछौँ कन्भेक्स लेन्सको। ल है त, एउटा यो केस फर्स्ट एउटा प्रिन्सिपल एक्सिस ड्र गरौँ। यो रफ छ फिगर अलिकति है, रफ भयो भने माइन्ड नगर्नु होला, केही बुझेन भने कमेन्ट गर्नुहोस्, म अझ बेटर तरिकाले भिडियोहरू तपाईँलाई बनाइदिँदै जानेछु। र यो भयो सेन्टर, के को सेन्टर? अप्टिकल सेन्टर, बुझ्नुभयो है। र यो चाहिँ F1, मैले अघि भनिहालेँ, यो चाहिँ 2 सेन्टिमिटर 3 सेन्टिमिटर एक्ज्याक्ट जति लिने हो, तर त्यो चाहिँ एकदम युनिफर्म होस्, एकदम यो यसको पनि 2, यसको पनि 2, सबैको 2 होस् अथवा 3 3 होस्, एउटाको 2 एउटाको 3, त्यस्तरी चाहिँ नहोस्। र यसलाई नाम दिउँ F2 twice F2, र यसलाई यसरी मेटौँ, यसलाई F2 नै नाम दिउँ। Sorry, it's F1 and this is also F1। Leveling mistake फरक हुँदा कन्फ्युजन हुँदा भनेर यो करेक्सन गरेको। र अब के गरौँ भन्दाखेरि एउटा अब्जेक्टलाई चाहिँ हामी कहाँ राखौँ भन्दाखेरि बियोन्ड the twice F1 को अगाडि राखेर चाहिँ हामी एउटा अब्जेक्टलाई यहाँ राखेर चाहिँ हेरौँ है त। ए र बी, यसलाई के नाम पनि लेखौँ, object
भेक्टरलाई प्रोडक्ट गरेर निकाल्दा product कति छ त 6 भन्दा
beyond twice F1, twice 1 F1 को अगाडि अब्जेक्ट राख्यो भने चाहिँ हामी कन्भेक्स लेन्समा चाहिँ कस्तो इमेज चाहिँ पाउँछौँ है त। ल यो रुल 1 युज गर्दाखेरि के हुन्छ, सर र इन्सिडेन्ट रे यसरी जान्छ है, प्यारलली जान्छ प्रिन्सिपल एक्सिससँग। जब रिफ्र्याक्ट हुन्छ यो यसरी टक्क यसरी आउँछ है। रुल 1 को हाम्रो कुरा यही हो, यसरी गएको छ है। र अब रुल 2 एप्लाई गरौँ। रुल 2 एप्लाई गर्ने हो भने कस्तो खालको आउँछ, rule 2 is here, this is rule 2, यसरी हामी बनाउँ है त। रुल 2 टक्क सरर च्याट्ट जाँदाखेरि यहाँनिर आयो है। र हाम्रो इमेज कहाँनिर बन्यो, between the F2 and twice F2, यहाँनिर हाम्रो इमेज बनिरहेछ। र यस्तो खालको इमेजको प्रपर्टिज कस्तो हुन्छ भन्दाखेरि रियल एन्ड इन्भर्टेड, अर्को भयो डिमिनिस्ड। यस्तो प्रपर्टिजको चाहिँ इमेज बन्यो है। जस्तै कि यसलाई यहाँ ए ड्यास भनौँ, यहाँ बी ड्यास भनौँ, यस्तो खालको इमेज बन्यो। ल अब हामी केस टूमा जाउँ।
है। केस टूमा अर्को खालको इमेज बनाउँ। अब हामी कहाँ एक्ज्याक्टली इमेज बनाउँ भन्दाखेरि ठ्याक्कै ट्वाइस F1मै राखेर इमेज बनाउँ नि त। ल, अब्जेक्ट एट ट्वाइस F1। अघि नै चाहिँ हामीले F1 अगाडि राखेर ट्वाइस F1 को अगाडि राखेर बनायौँ। अब चाहिँ हामी एक्ज्याक्टली ट्वाइस F1मा राखेर बनाउँछौँ है त। यस्तो खालको अब यसलाई ट्वाइस F1 भनौँ। यो चाहिँ तपाईँहरूले स्केलले मेजर गरेर एकदम एक्ज्याक्ट डिस्टेन्स लिनु होला। एकदम फियर चाहियो नि त इक्जामको लागि होइन। त्यो भएको भएर चाहिँ हजुरहरूले त्यस्तो गर्न बनाउन सक्नुहुन्छ। ल, हामी फर्स्ट एगेन फर्स्ट रुल युज गरौँ, फर्स्टको रुल युज गरौँ। यसरी प्यारलल हुँदै गयो, यहाँनिर आयो, रिफ्र्याक्ट भयो, त्यसपछि F2मा जान्छ, यसरी गयो। त्यसपछि रुल टू युज गर्ने हो भने कस्तो हुन्छ त, यसरी जान्छ हो, र यो यहाँनिर आएर इन्टरसेक्ट हुन्छ। यो इन्टरसेक्ट भएकै पोइन्टमा चाहिँ इमेज फर्म भएको हुन्छ। र यसलाई हामी ए र बी नाम दियौँ भने यहाँ बी ड्यास र ए ड्यास यसरी बन्छ है त। यसमा कन्फ्युजन नहुनु होला। माथि गएर अहिलेकोमा चाहिँ ए र बीको चाहिँ अप एन्ड डाउन भएको छ हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो अब्जेक्ट एक्ज्याक्टली एट ट्वाइस F1मा बस्यो भने चाहिँ सेम एज अब्जेक्ट चाहिँ हामीले इमेज फर्म गर्छौँ, एकदम सेम जस्तो इमेज अब्जेक्ट हुन्छ त्यस्तै नै इमेज भेटाउँछौँ, तर इन्भर्टेड हुन्छ है, रियल एन्ड इन्भर्टेड हुन्छ। यहाँ चाहिँ image height equals to object height एकदम एक्ज्याक्टली बनेको हुन्छ। यहाँ image height equals to object height मजाले बनेको हुन्छ है। र अब हामी केस थर्डमा गएर कुरा गरौँ, केस थ्री। अब केस थ्रीको हामी फिगर कहाँ बनाउँ भन्दाखेरि बिट्विन F1 and F2, यो दुइटाको बिचमा चाहिँ राखेर एकचोटि हेरौँ नि त कस्तो इमेज आउँदो रहेछ है त। ल, यो भयो प्रिन्सिपल एक्सेस, यो भयो, यसलाई हामी मानौँ सेन्टर मानौँ, अप्टिकल सेन्टर मानौँ है। अब twice F1, here is it's F1 and it is here F2 and over here it's twice F2। अब हामीले के कुरा गरौँ, F1 र F2 को, सरी है, F1 F2 मतलब F1 and twice F1 है, सरी F1 and twice F1 र यसको बिचमा F1 and twice F1 को बिचमा चाहिँ एउटा इमेज राखेर हेरौँ, यस्तो खालको इमेज ट्याक्क होइन। र रुल वानले के भन्छ, प्यारलली सट्ट जान्छ, जब इन्सिडेन्ट रे प्यारलली जान्छ, त्यसपछि जब यहाँ रिफ्र्याक्ट हुन्छ F2मा गएर यसरी बन्छ र यसरी जान्छ होइन। र सेन्टरबाट अर्को रुल टू प्रयोग गर्ने हो भने यसरी जान्छ है त। र यहाँनिर गएर अब्जेक्ट चाहिँ इन्टरसेक्ट हुन्छ। जस्तै कि यहाँ ए र बी भन्यो भने चाहिँ यहाँ बी ड्यास ए ड्यासको चाहिँ यहाँ इमेज बन्छ है त। यसमा यो यसरी बन्ने इमेजलाई चाहिँ हामी रियल र इन्भर्टेड भन्छौँ। र हेर्नुहोस् यहाँ अब्जेक्ट र इमेजको फरक छ नि, यहाँ म्याग्निफाइड भएर आएको छ है, यहाँ म्याग्निफाइड भएर आएको छ इमेज, म्याग्निफाइड एन्ड र अर्को रियल पनि छ र अर्को इन्भर्टेड पनि छ। यो रह्यो केस थ्रीको कुरा। अब कुरा गरौँ केस फोर। केस फोर है। अब अब्जेक्टलाई एकचोटि हामी कहाँ राखेर हेरौँ भन्दाखेरि F1मा राखेर हेरौँ नि त इमेज अब्जेक्टलाई। ल,
रेसियोहरूको टेबल थियो, रेसियोहरू
हामी यो यहाँ राखौँ होइन, र यसलाई हामी सपोज गरौँ होइन।
थीटा
र यो कुरा रह्यो F1 को, अर्को कुरा रह्यो ट्वाइस F1 को, अर्को कुरा रह्यो F2 को, र अर्को कुरा गऱ्यो ट्वाइस F2 को है त। र अब यसरी यहाँ इमेज राख्यौँ, रुल वान एप्लाई, F1मा गयो है। त्यसपछि रुल टू एप्लाई गरौँ।
के गर्ने लास्टमा
यसमा चाहिँ रुल टू एप्लाई गर्ने हो भने चाहिँ यो इमेज इन्फिनिटीमा गएर मात्रै यो मिट हुन्छ।
So that highly magnified image चाहिँ हामीले भेट्छौँ है। र रियल पनि हुन्छ यो इमेज, तर इन्भर्टेड इमेज हुन्छ है। केस 4 यदि यो F1 मा यसरी हामीले अब्जेक्ट एट F1 गरेर गऱ्यो भने चाहिँ यस्तो खालको कुरा बन्छ। र अर्को लास्ट केसको कुरा गरौँ, कन्भेक्स लेन्सको लास्ट केसको कुरा गरौँ है त, केस 5 को कुरा गरौँ गाइस। यसरी प्रिन्सिपल एक्सिस ड्र भयो है, यसरी हामी लेन्स डेभलप गर्छौँ। त्यसपछि यहाँ सेन्टरको नाम दिउँ, अघि लेभल गरे जस्तै F1 twice F1 भनेर नाम दिउँ। त्यसपछि टर्न रह्यो F2 twice F2 भनेर टर्न आयो है। अब हामी अब यसको केस 5 मा चाहिँ के गरौँ भन्दाखेरि सेन्टरमा र F1 को बिचमा चाहिँ इमेज राखौँ है त। सेन्टर अप्टिकल सेन्टरको ओ र F1 को बिचमा चाहिँ हामी अब्जेक्टलाई राखौँ, सरी अब्जेक्टलाई यहाँनिर राखौँ। त्यसपछि हामी रुल 1 एप्लाई गरौँ। रुल 1 एप्लाई गरेपछि के भयो, यो यहाँ यसरी F2 मा जान्छ। अर्को रुल सेकेन्ड युज गर्ने हो भने यो यसरी जान्छ। यस्तो केसमा के हुन्छ त, अब यहाँ त रिफ्र्याक्टेड रे त डाइभर्स भएको छ होइन त। यो फोकाइबाट र सेन्टरबाट गएको रिफ्र्याक्टेड रे त के भएको छ, डाइभर्जेन्ट भएको छ नि त। यो एकअर्कालाई नभेट्ने तरिकाले निक्लेको छ। सो हामी चाहिँ यसलाई के गर्छौँ भन्दाखेरि इमेज अब्टेन गर्नको लागि चाहिँ यसलाई हामी ब्याकवर्ड एउटा इमेज फर्म गर्छौँ। जस्तै कि कसरी भन्नुहुन्छ भने यसलाई हामी यसरी ब्याकवर्ड इमेज यसरी तान्छौँ। यसरी इमेज तान्दाखेरि चाहिँ यो कहाँनिर गएर मिट हुन्छ भन्ने कुरा गर्नुहुन्छ भने एक्ज्याक्टली ट्वाइस F1 मा गएर चाहिँ यो मिट भएको हुन्छ है। यो यसरी यो मैले रफली यो देखाउँदा स्क्रिनमा देखाउँदा चाहिँ मिलेन, तर यो एक्ज्याक्टली यहाँनिर बनेको हुन्छ इमेज। यो इमेज भनेको म्याग्निफाइड इमेज हो है, तर यो इमेज भनेको भर्चुअल र इरेक्ट पनि हो, यसको प्रपर्टिजहरू यो हो है त। अब यति नै हो केस 5। यति यो क्वेसन योहरू चाहिँ एकदम बुझ्न जरुरी छ, किनभने तपाईँहरूलाई भोलि एक्जाममा चाहिँ कोही फिगरहरू बनाएर होइन आइडेन्टिफाई गरेर यसको प्रपर्टिजहरू होइन यसले कस्तो खालको कुरा रिजन दिन्छ भनेर चाहिँ हामी एन्सर दिन सक्ने बन्नुपर्छ क्या। यस्तो खालको क्वेसनहरू चाहिँ एसईईमा आउँछ। त्यो भएर चाहिँ मैले यो रफली भए पनि हाम्रो भाइहरूलाई चाहिँ यो यसको कुराहरू चाहिँ यो फिगरहरू चाहिँ बनाइदिएको हो। अब म कुरा गर्छु युज अफ कन्भेक्स लेन्सको है त। अब यसको युज चाहिँ कहाँ कहाँ हुन्छ होइन, अब अहिलेसम्म त हामीले पढ्यौँ, पढ्न त होइन। अब यसको युजहरू के हो त, अब यो पढ्न त पढियो होइन, यसको धेरै युजहरू छ। ल कस्ता खालका युजहरू छ म तपाईँहरूलाई भन्न गइरहेको छु। र यसको युज चाहिँ मेनली चाहिँ म्याग्निफाइङ ग्लासकोमा चाहिँ युज हुन्छ। हामी जुन यो म्याग्निफाइङ ग्लासहरू युज गर्छौँ नि, जस्तो कि त्यो स्कुलको त्यो जोमेट्री बक्सहरूमा हामीले त्यो म्याग्निफाइङ ग्लासहरू अब हजुरलाई थाहा छ होला मजाले नै, भाइ बहिनीहरूलाई होइन, एकदम स्मार्ट छन् भाइ बहिनीहरू, थाहा होला हो। त्यो म्याग्निफाइङ ग्लासमा चाहिँ म्याग्निफायरको रूपमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। अब कुरा गरौँ कन्केभ लेन्समा है त। कन्भेक्स लेन्सको अझै अरू केही डिटेल कुराहरू जान्न मन छ भने तपाईँहरूले प्लिज कमेन्ट अथवा मेल गरिदिनु होला। ल अब यो अलिकति फास्ट होस् भनेर चाहिँ म पहिला अब रुल अघि नै वान बाई वान लेख्दै गएँ, अब म चाहिँ रुल अलिकति सर्ट एन्ड क्विकमा पहिला म लेख्छु अनि तपाईँहरूलाई देखाउँछु है त। ल रुल वानको कुराहरू, a ray of light which is parallel to the principal axis after refraction appears to be coming from the foci है। यो रिफ्र्याक्ट भइसकेपछि के हुन्छ भन्दा यो डाइभर्स भएर गएको हुन्छ, यहाँनिर डाइभर्स भएर गएको भएर चाहिँ हामीले यसलाई फोकाइमा चाहिँ ल्याउँछौँ इमेज फर्मेसनको लागि। यो चाहिँ फर्स्ट रुल हो। अब कुरा गरौँ रे रुल सेकेन्डको। ल सेकेन्ड रुल रहेको छ, a ray of light going towards the optical center of a concave lens goes straight through without any deviation. यो कतै पनि दायाँ बायाँ नगरिकन स्ट्रेट ट्राभल गर्छ। अब कुरा गरौँ रुल थ्रीको। A ray of light going towards focus after refractions become parallel to the principal axis है। र यो अघि न हाम्रो कन्भेक्स लेन्समा भएको जस्तै यो कन्केभ लेन्समा पनि रुल 1 र रुल 3 चाहिँ ठ्याक्कै ठ्याक्कै नै यो रिभर्सिबिलिटी अफ लाइटको रिजनले गर्दाखेरि चाहिँ ठ्याक्कै अपोजिट हुन्छ क्या, एक्ज्याक्टली नै अपोजिट हुन्छ। हेर्नु है, देख्न सक्नुहुन्छ नि तपाईँले, एक्ज्याक्टली अपोजिट छ दुईवटा फिगर। ल अब हामी जाउँ कन्केभ लेन्सको डायग्रामतिर है त। हामी यसमा पनि हामी अब तिनवटा रुल्स छ, तिनवटा रुल्समा चाहिँ हामी दुईवटा रुल्स प्रयोग गर्छौँ। ल म यहाँ चाहिँ तपाईँहरूलाई अब रुल 1 र रुल 2 चाहिँ युज गरेर चाहिँ देखाउँछु है त, यसको बारेमा फिगर बनाउँछु। ल अब केस फर्स्टको कुरा गरौँ। अब्जेक्ट, ल एउटा एकचोटि पहिला ऊ बनाउँ। ल यो बिचको पार्ट चाहिँ अलिकति थिन हुनुपर्छ है, र एजहरू चाहिँ थिक हुनुपर्छ। यो फिगर बनाउँदाखेरि चाहिँ मैले अलिकति राम्रोसँग युज गर्न सकिनँ, स्केल युज गर्न नमिल्ने भएको भएर तपाईँहरू चाहिँ स्केलले एकदम फाइन डेभलप गर्नु होला, अहिलेको जस्तै हो है। F1 twice F1। र अब चाहिँ हामी के गरौँ, एकचोटि पहिलाको जस्तै object beyond twice F2, twice F2 भन्दा अगाडि एउटा अब्जेक्ट राखेर हेरौँ है त। रुल 1 युज गर्दा के हुन्छ, यहाँबाट प्यारल इन्सिडेन्ट भएर जान्छ र यो चाहिँ के हुन्छ, डाइभर्ज हुन्छ, भाग्छ यहाँबाट, जब रिफ्र्याक्ट हुन्छ यहाँबाट भाग्छ। त्यही भएर यसको इमेज ल्याउनको लागि चाहिँ हामी यहाँबाट ब्याक टु फोकाईको प्रयोग गर्छौँ। र रुल 2 भनेको के हो, एक्ज्याक्टली यसरी सरर सेन्टर, यो ओ छ नि यहाँ सेन्टरमा यसरी क्रस गरेर जान्छ र हाम्रो इमेज इन्टरसेक्सन भएको पार्टमा हुन्छ, यहाँ यसरी हुन्छ, यहाँनिर इमेज फर्ममा आउँछ। जस्तै कि एबी भनेर इमेजको नाम दिनुभयो भने यहाँ ए ड्यास बी ड्यास हुन्छ, यहाँनिर इमेज फर्म भएको हुन्छ है। र यस्तो खालको इमेजको प्रपर्टिज यो अलिकति क्लियर भएन। यसको प्रपर्टिज के हुन्छ भन्दाखेरि भर्चुअल हुन्छ तर र अपराइट हुन्छ। अघि नै चाहिँ तलतिर फर्केको हुन्थ्यो होइन, अब चाहिँ मासतिर नै फर्केको मान्छे आउँछ अथवा कुनै अब्जेक्टको इमेज आउँछ है। र अर्को भनेको यसको प्रपर्टिज भनेको डिमिनिस्ड हुन्छ। र यो अर्को हामीले देखिहाल्यौँ कहाँ यसलाई फर्म भएको छ, between object and lens, lens र अब्जेक्टको बिचमा चाहिँ यो फर्म भएको छ है त। ल अब त्यसै गरी कुरा गरौँ केस सेकेन्डको। र केस सेकेन्डमा फेरि हामी एउटा बनाउँ। Sorry again for this figure, यो चाहिँ अति नै नराम्रो भयो जस्तो लाग्यो। हुन त अघि नै पनि राम्रो त थिएन, त्यही पनि तपाईँहरूले धैर्य गरेर हेरिदिनु भयो, तर यो अझै बिग्रियो। यो यस्तो खालको अलिकति सी र यति। ल यसलाई एउटा ओ मानौँ होइन, र यसलाई मान्छु म F2, again here it's twice F2, here is F1 and here over here is twice F1। Okay, र अब हामी यसमा चाहिँ केस टूमा चाहिँ के गरौँ भन्दाखेरि ट्वाइस F2 र F2 को बिचमा चाहिँ इमेज राखौँ है त, between F2 and twice F2, यो दुईटाको बिचमा चाहिँ एकचोटि सरी अब्जेक्ट राखेर हेरौँ है त, कस्तो खालको इमेज आउँछ हामी हेरौँ। ल रुल 1 को केसले यो भन्छ, यो यसरी डाइभर्ज हुन्छ, यो एगेन ब्याक टु यहाँ आउँछ होइन। र अब यो यसको रुल्स के हुन्छ, यो यहाँनिर इन्सिडेन्ट हुन्छ र यो यसरी ट्राभल गर्छ। एगेन यसको इमेज चाहिँ यहाँनिर फर्म भयो। Is if you select this AB, it is A dash and B dash. यसको प्रोपर्टिज पनि त्यही नै हो, भर्चुअल एन्ड अपराइट, त्यसपछि डिमिनिस्ड र form between object and lens है। अब यसबाट यो दुईटा इक्जाम्पल हेरेर हामीले के कुरा चाहिँ थाहा पाउन सक्छौँ कन्केभ इमेजको भन्दाखेरि यसको प्रपर्टिज चाहिँ जहिले पनि एउटै हुन्छ क्या है। यसको प्रपर्टिज जस्तै कि कन्भेक्स लेन्समा जस्तो प्रपर्टिजहरू यसको चेन्ज भइराख्ने चाहिँ हुँदैन। कन्केभ लेन्समा चाहिँ यसको प्रपर्टिज चाहिँ एकदम सेम नै भइरहेको छ, जस्तै खालको हामीले अब्जेक्ट राखेर हेर्दाखेरि पनि त्यही नै कुराहरू आउँछ। अब हामी कुरा गरौँ रियल इमेज र भर्चुअल इमेज है। रियल इमेज भनेको के हो, हो होइन?
अब जुन इमेजहरू चाहिँ हामी स्क्रिनमा मजाले देख्छौँ त्यसलाई चाहिँ हामी रियल इमेज भन्छौँ, तर जुन इमेज चाहिँ हाम्रो स्क्रिनमा आउँदैन नि, अब्टेन गर्न सक्दैनौँ नि, त्यस्तोलाई चाहिँ हामी भर्चुअल इमेज भन्छौँ। र रियल इमेज र भर्चुअल इमेजको चाहिँ डिफ्रेन्स बिट्विन आउन सक्छ। यो एसईई एक्जामको पर्सपेक्टिभबाट यो एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन हो ल है त। म यसको डिफ्रेन्स बिट्विन लेखिदिइहाल्छु र यस्तो रहेको छ यसको डिफ्रेन्स बिट्विन है त। It is formed at the point where the refracted rays meet, real image. It is formed at the point where refracted rays appears to meet, virtual है त। अब रियल इमेजमा सधैँ इन्भर्टेड हुने भयो होइन रियल इमेजहरू। अब भर्चुअल इमेजहरू चाहिँ प्रायः इरेक्ट हुन्छ होइन। र रियल इमेजहरू अघि नै मैले डिफ्रेन्स भनिसकेँ, के अरे डिफिनेसन भनिसकेँ, it can be obtained on screen. र भर्चुअल इमेजहरू चाहिँ खासै स्क्रिनमा अब्टेन्ड हुँदैन है त। यति कुरा रह्यो। अब यसपछि कुरा गरौँ हामी एकदम सर्टली र क्विकली म्याग्निफायरको कुरा गरौँ है त, सरी म्याग्निफिकेसनको कुरा गरौँ। के हो म्याग्निफिकेसन भनेको? म्याग्निफिकेसन भनेको ratio of height of image to the height of object है। हाइट अफ इमेज र हाइट अफ अब्जेक्टको चाहिँ रेसियो म्याग्निफिकेसन भनेको है त। र यसलाई म डिफिनेसन पनि लेखिदिन्छु, यो अलिकति 1 मार्क्समा सर्ट मार्क्समा सोध्न पनि सक्छ, त्यो भएर it is defined as the ratio of the image to the height of the image है त। त्यो भनेपछि चाहिँ हामीले आनन्दले लेख्न सक्छौँ यो यसको formula, height of the image र हाइट अफ the object है त। र यसको डिटेलको बारेमा फर्दर केही क्वेरिजहरू भयो भने चाहिँ प्लिज मेल गर्नुहोस् है। यसको बारेमा केही बुझ्नु भएको छैन भने म बनाइदिनेछु। अब अहिले चाहिँ पावर अफ लेन्सतिर अगाडि बढौँ। के हो त पावर अफ लेन्स भनेको? नामै त पावर, के को भन्दाखेरि लेन्सको क्यापेसिटी हो क्या, क्यापेसिटी टु कभर हो क्या, अथवा डाइभर्स the light भनौँ क्या, लाइट रेज। अब हाम्रो लेन्सको काम भनेको त डाइभर्स गर्ने होइन, त्यस्तै खालको कामहरू हुन्छ लेन्सको, कन्भर्ज गर्ने अथवा डाइभर्स गर्ने काम हो। र यही नै हो यसको डिफिनेसन, सिम्पल डिफिनेसन छ। Power of lens is the capacity to converge or diverge light rays falling on it है त। एकदमै सजिलो छ भाइ बहिनीहरू, एकदम सजिलो छ है, बुझ्न पनि एकदम सजिलो छ। केही समस्या भयो भने छ भने भन्नुहोस् है। र म्याथमेटिकल्ली चाहिँ म यसलाई कसरी लेखिन्छ भन्दाखेरि P equals to power of lens equals to 1 by focal length of lens in meter. यो फर्मुलाले पनि तपाईँहरूले अर्को डिफिनेसन बनाउन सक्नुहुन्छ, होइन? The power of lens is defined as the reciprocal of its focal length expressed in meter भनेर पनि डिफिनेसन लेख्न सक्नुहुन्छ। र यसको एसआई युनिट छ डायोप्टर, र यसलाई चाहिँ डीले रिप्रेजेन्ट हुन्छ, यसको एसआई युनिट हो है त। र अब यस्तै छ, यस्तै यस्तै कुराहरू हो है, पढ्नुपर्ने बुझ्नुपर्ने। यिनीहरू कुराहरू चाहिँ अहिलेसम्म भनेका कुराहरू चाहिँ अलिकति इम्पोर्टेन्ट छ एक्जामको भ्यूले भनेर मैले लेख्थेँ। जस्तै कि अप्टिकल इन्स्ट्रुमेन्टको बारेमा पनि एक्जाममा एकदम इम्पोर्टेन्ट छ होइन। कस्तो खालको के अरे इन्स्ट्रुमेन्टलाई चाहिँ अप्टिकल इन्स्ट्रुमेन्ट भनिन्छ। अब जस्तै कि मिरर, प्रिजम, लेन्समा युज गर्ने इन्स्ट्रुमेन्टहरूलाई नै हामी अप्टिकल इन्स्ट्रुमेन्ट भन्छौँ होइन। अप्टिकल इन्स्ट्रुमेन्टहरू रियल पनि हुन्छ, भर्चुअल पनि हुन्छ। रियल भन्नाले क्यामेरा, हाम्रो नेचुरल ह्युमनहरूको आँखा अथवा अरू एनिमलको आँखा होइन, सिनेमा प्रोजेक्टरहरू, यस्तो चाहिँ रियल इमेजमा पर्छ भने माइक्रोस्कोप, टेलिस्कोपहरू, बाइनाकुलर्सहरू चाहिँ तपाईँको भर्चुअल इमेजभित्र अप्टिकल इन्स्ट्रुमेन्टभित्र पर्ने कुराहरू है। र आईको यो स्केलेरा अनि कोरेडा होइन, अनि त्यस्तै गरी रेटिनाहरूको बारेमा पनि एक्सप्लेन गरेको हुन्छ बुक्सहरूबाट, त्यो मेटेरियलहरू खोजेर हेर्नु होला, त्यो पनि इम्पोर्टेन्ट छ। त्यसका साथसाथै अब यो डिफेक्ट अफ भिजनको कुराहरू पनि आउँछ होइन, लङ साइटनेसको कुराहरू होइन, सर्ट साइटनेसको कुराहरू। सर्ट साइटनेस लङ साइटनेस भनेको के हो? लङ साइटनेस भनेको चाहिँ अलिकति नजिकको अब्जेक्ट नदेखिनेलाई चाहिँ हामी लङ साइटनेस भन्छौँ, त्यसलाई चाहिँ हाइपरमेट्रोपिया पनि भनेको हुन्छ। अब यो ठ्याक्कै उल्टो छ है, लङ साइटनेस भनेको चाहिँ नजिकको नदेख्ने हो, टाढाको नदेख्ने भनेर नबुझ्नुहोस्, यो अलिकति कन्फ्युजन हुनसक्छ डिफिनेसनहरू लेख्दाखेरि। त्यसको फिगरहरू है, डायग्रामहरू हेर्नु होला बुकहरूबाट होइन। अनि सर्ट साइटनेस मायोपिया भनिन्छ त्यसलाई। त्यसले चाहिँ सर्ट साइटनेसले चाहिँ लङ डिस्टेन्सको चाहिँ यदि ह्युमनको आँखाले देख्न सक्दैन भने त्यसलाई सर्ट साइटनेस भएको भनेर बुझिन्छ होइन, देख्न गाह्रो भएको कुराहरू होइन। अनि अब हाम्रो ह्युमन बिङ्सले चाहिँ मिनिमम 25 सेन्टिमिटरदेखि चाहिँ एकदम नजिकको पोइन्ट चाहिँ 25 सेन्टिमिटर आँखाबाट र टाढाको पोइन्ट चाहिँ एकदम लङ डिस्टेन्स अथवा इन्फिनिटी डिस्टेन्ससम्म चाहिँ देख्न सक्छ भनेर चाहिँ भनिएको छ। त्यस्तो कुराहरू छ। यस्तो कुराहरू बुकबाट हेर्नुहोस्, पढ्नुहोस् होइन। माइक्रोस्कोपहरूको बारेमा पनि कुरा आउँछ, सिम्पल माइक्रोस्कोप, कम्पाउन्ड माइक्रोस्कोप होइन। सिम्पल माइक्रोस्कोप भनेको कस्तो, कम्पाउन्ड माइक्रोस्कोप भनेको कस्तो। अब कम्पाउन्ड माइक्रोस्कोप भनेको चाहिँ हाम्रो ल्याबहरूमा राख्ने माइक्रोस्कोपहरू हो होइन। सिम्पल माइक्रोस्कोप भनेको चाहिँ जस्तै कि म्याग्निफाइङ ग्लासहरू, ह्यान्ड ग्लासहरू, ह्यान्ड लेन्सहरू भनौँ न, त्यस्तो खालकोलाई चाहिँ सिम्पल माइक्रोस्कोप भनिन्छ। त्यस्तोहरूको बारेमा हेर्नुहोस्, प्रिपेयर हुनुहोस् होइन। अनि केही प्रब्लम भयो भने अब यो टेलिस्कोपहरूको बारेमा नि हेर्नुहोस्, सर र सजिलै छ। अब एस्ट्रोनोमिकल टेलिस्कोप भन्छ, टेरेस्ट्रियल टेलिस्कोप भन्छ। अब एस्ट्रोनोमिकल टेलिस्कोप भनेको चाहिँ अब जस्तै कि सन, मुन, सरी सनलाई त हेर्नु हुँदैन कहिले टेलिस्कोपले आँखा बिग्रिन्छ, मुन होइन। अब टाढा टाढा अरू अरू प्लानेट्सहरूलाई हेर्नको लागि चाहिँ एस्ट्रोनोमिकल टेलिस्कोपहरू प्रयोग गरिन्छ होइन। अब स्टार्सहरू हेर्नको लागि चाहिँ अब टेरेस्ट्रियल त्यस्तै त्यस्तै कुराहरू हुन्छ। त्यस्तो कुराहरू हेरेर प्रिपेयर गर्नुहोस्। कम्पाउन्ड माइक्रोस्कोप र एस्ट्रोनोमिकल टेलिस्कोपको डिफ्रेन्सहरू पनि सोध्न सक्छ है। त्यस्तो कुराहरूको इक्जाम गरेर प्रिपेयर गर्नुहोस्, तपाईँहरूलाई बेस्ट अफ लक छ है। र हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ। र तपाईँहरूलाई कुनै पनि हेल्प चाहिएको छ, कुनै पनि यस्तो खालको भिडियो आयो हुन्थ्यो भन्ने लागेको छ भने please please very be very free to.